सुरक्षित गर्भपतन भनेको कुनै पनि गर्भवती महिलाले आफ्नो मन्जुरीमा सूचीकृत स्वास्थ्य संस्थामा गई सूचीकृत स्वास्थ्यकर्मीको सल्लाह अनुसार सुरक्षित तवरले गरिने गर्भपतनलाई नै सुरक्षित गर्भपतन भनिन्छ। गर्भपतन दुई तरिकाबाट गराउन सकिन्छ। एउटा चाहिँ औषधिद्वारा गराउन पनि सकिन्छ र अर्को भनेको उपकरणहरूको प्रयोगबाट सर्जिकल गर्भपतन, सर्जिकल अबोर्सन पनि गराउन सकिन्छ। गर्भपतन गराउनै परेमा अति आवश्यक भएमा मात्रै गराउनु पर्छ पहिला सुरु त, र गराउनै परेमा दुवै मेथड यदि तालिम प्राप्त स्वास्थ्यकर्मीको हातबाट गराउनु भएको खण्डमा दुवै मेथड उत्तिकै सुरक्षित छ। एक्ज्याक्टली यतिपटक गराउनु पर्छ भन्ने त त्यस्तो छैन, सकेसम्म नगराएकै राम्रो र गराउनै परेमा पनि अघि हामीले भनेको जस्तै सुरक्षित तवरले गराउनु पर्छ। हाम्रो नेपालमा गर्भपतनको पोलिसी चाहिँ एकदमै लिबरल छ। अरू देशको कम्पेयरमा हामी कहाँ एकदमै वुमनलाई इम्पावर गर्ने खालको ल बनाएको छ हाम्रो देशले, जसले गर्दा आफैले आफ्नो बारेमा निर्णय गर्न सकोस् र अरूको आफ्नो श्रीमान अथवा आफ्नो पार्टनर या अरू कसैको पनि त्यसमा मन्जुरी चाहिँदैन, स्वयं महिलाले आफैले मन्जुरी दिन सक्छिन्। यो अबोर्सन ल चाहिँ लिगलाइज्ड हुनुभन्दा पहिला मटर्नल मोर्टालिटी, मातृ मृत्युदर 539 in 1 lakh live births थियो भने यो अबोर्सन लिगलाइज पछि चाहिँ अहिलेको रिसेन्टली 151 पर 1 लाख लाइभ बर्थमा हामी झर्नलाई सफल भएको छौँ र हाम्रो टार्गेट चाहिँ अझ बाई 2030 यसलाई चाहिँ 70मा घटाउने हाम्रो चाहिँ टार्गेट छ। र किन यो पोसिबल भयो त भन्दा यसमा मेन भूमिका नै सेफ अबोर्सनको छ। तर अझै पनि 5 to 7% maternal death चाहिँ नि यो असुरक्षित गर्भपतनको कारणले भइरहेको छ। गर्भपतन हरेक उमेरको महिला समूहहरू आउनुहुन्छ, किशोरी अवस्थाको महिलादेखि लिएर reproductive age group, perimenopausal age group, सबै ग्रुपहरू आउनुहुन्छ। र वर्ल्ड वाइड पनि हेर्ने हो भने 15देखि 19 वर्षको किशोरी महिलाहरू WHO data अनुसार 3 मिलियन पर इयर किशोरी अवस्थाको महिलाहरू चाहिँ असुरक्षित गर्भपतन गरेको पाइएको छ। गर्भपतनलाई फ्यामिली प्लानिङको रूपमा हेर्नु एकदमै गलत कुरा हो, हैन। गर्भपतन भनेको अति आवश्यक परेको, एकदमै बाध्यता भएको खण्डमा मात्र गर्नुपर्ने कुरा हो र एकचोटिलाई गराएपछि चाहिँ सकेसम्म भविष्यमा यसबाट जोगिनु चाहिँ अति नै आवश्यक हुन्छ, किनकि यसको जोखिमहरू उति नै जति सहज रूपमा हामीले सेवा प्रदान गर्छौँ यसको जोखिमहरू पनि जटिलताहरू पनि त्यति नै डरलाग्दो पनि छ। पहिला सुरु त अब असुरक्षित गर्भपतन गराउँदा धेरै ब्लिडिङ हुने डर, हैन, इन्फेक्सन हुने, त्यस्तै पाठेघरमा चोटपटक लागेर कहिलेकाहीँ महिलाको पाठेघरै निकालेर फाल्नुपर्ने अवस्था पनि हुन्छ भने पछि गएर कसैलाई चाहिँ बाँझोपनको समस्याहरू पनि देखिन सक्छ र धेरै सिरियस केसमा चाहिँ नि रगत चढाउनु पर्ने, आइसियु भर्ना हुनुपर्ने र त्यति मात्र नभएर आमाको मृत्यु नै समेत पनि हुने जोखिमहरू, सम्भावनाहरू छ। गर्भपतन गराएकै कारणले बच्चा विकलाङ्ग बच्चा जन्मिने अथवा अपाङ्ग बच्चा जन्मिने चाहिँ होइन पछि गएर, होइन। तर तपाईँले भन्नुभएको जस्तो बाँझोपनको समस्याहरू आउने, पाठेघरमा इन्फेक्सन हुने, यो कारण यो चाहिँ हो। नेपालमा अहिले गर्भपतन गराउन पाउने कानुनी व्यवस्थामा विभिन्न पाँचवटा कन्डिसनहरू छ। पहिलो चाहिँ गर्भवती महिलाले आफ्नो मन्जुरीमा 12 हप्तासम्मको गर्भपतन गराउन पाउँछन्। दोस्रो भनेको चाहिँ यदि गर्भपतन नगराएमा आमाको ज्यानलाई नै जोखिम छ अर उसको फिजिकल अर मेन्टल हेल्थलाई नै प्रब्लम आउने, ठुलो जोखिम आउनेछ अथवा बच्चा विकलाङ्ग जन्मिने अवस्था छ भने पनि इजाजत प्राप्त स्वास्थ्यकर्मीको सल्लाह अनुसार गर्भपतन गराउन सकिने व्यवस्था गरिएको छ। जबरजस्ती करनी अथवा हाडनाताकरनी भएको खण्डमा गर्भवती महिलाले आफ्नो मन्जुरीनामा 28 हप्तासम्म गर्भपतन गराउन पाउनेछन्। र चौथो कन्डिसन भनेको यदि गर्भवती महिलामा HIV जस्तो रोग या अन्य कुनै रोग जुन चाहिँ निको नहुने खालको रोग लागेको खण्डमा पनि 28 हप्तासम्म गर्भपतन गराउने व्यवस्था गरिएको छ। पाँचौँ कन्डिसन भनेको चाहिँ यदि भ्रूणमा नै कुनै कमी कमजोरी या जन्मेर पनि बाँच्न नसक्ने कन्डिसन जस्तो एनेन्केफालस बेबी या कुनै जेनेटिक कन्डिसन छ भने पनि महिलाले 28 हप्ताभित्रमा गर्भपतन गराउन सक्ने व्यवस्था गरिएको छ। यदि भ्रूणको लिङ्ग पहिचान गरी गर्भपतन गराएमा त्यसमा एकदमै कडा कानुनी सजायको पनि व्यवस्था गरिएको छ। र कुनै पनि महिलालाई महिलाको आफ्नो स्वइच्छा विपरीत करकाप या लोभ या लालच गराएर अथवा धम्की देखाएर पनि गर्भपतन गराउनु कानुनमा छैन। पहिलो कुरा त गर्भपतन गराउने कन्डिसनै ल्याउनु दिनु हुँदैन। यसको लागि हामीले प्रपर फ्यामिली प्लानिङ मेथड्सहरू युज गरेको राम्रो हुन्छ। र इनकेस गराउनु परिहालेको खण्डमा चाहिँ हाम्रो नेपालमा अबोर्सनलाई लिगल बनाएको छ, त्यो बुझ्नु पर्यो। धेरै महिलाहरूलाई चाहिँ यो लिगल हो भन्ने थाहा हुँदैन। त्यसैले र विभिन्न ठाउँमा सुरक्षित गर्भपतनको सेवाहरू प्रदान गरिँदै आइरहेको छ। त्यसैले सुरक्षित हिसाबले सुरक्षित ठाउँमा स्वास्थ्यकर्मीको परामर्श लिएर गर्भपतन गराउनु हुन अनुरोध गर्दछु।